नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यो रिपोर्ट म हजुरलाई रेसिथाङ खेलगाउँबाट लिएर आएको छु। सिक्किम एथलेटिक एसोसिएसनको तत्वाधानमा 3 दिवसीय लामो 17th State Athletic Meet 2026 आजदेखि यहाँनिर खेलगाउँ रेसिथाङबाट सुरु भइरहेको छ। र विशेष गरी जुन चाहिँ यो 17th state athletic meet छ, यस मिटमा सिक्किमको छवटा डिस्ट्रिक्टबाट कुल 435 एथलेटिकहरूले पार्टिसिपेट गरिरहनु भएको छ भने उहाँहरूले आफ्नो आफ्नो डिस्ट्रिक्टहरू उहाँहरूले यहाँनिर स्टेट लेभलमा उहाँहरूले रिप्रेजेन्ट गरिरहनु भएको छ। र विशेष गरी जुन चाहिँ यो 17th state athletic meet छ, यसमा 86वटा इभेन्ट उहाँहरूलाई खेलाइनेछ भने र जतिजना पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ, सिक्किमको विभिन्न डिस्ट्रिक्टहरूबाट आउनुभएको छ, उहाँहरूले आफ्नो एज क्याटेगोरीमा उहाँहरूले खेल्नुहुनेछ। र विस्तृत जानकारीका लागि हेर्नुहोस् यो भिडियो।
आजको यो हाम्रो 17 स्टेट एथलेटिक मिट है, जुन चाहिँ हामी एथलेटिक फेडरेसन अफ इन्डियाको तत्वावधानमा है र सिक्किम स्टेट एथलेटिक फेडरेसनले अर्गनाइज गरिरहेको छ। यसमा चाहिँ यो हाम्रो क्यालेन्डर इभेन्ट हो। यो हाम्रो एभ्री इयर गर्नुपर्छ र यो विदिन this week हाम्रो होल ओभर इन्डियामै सक्नुपर्ने हुँदाखेरि हाम्रो आज भएको छ। र योभन्दा अगाडि हामीले सबै डिस्ट्रिक्ट डिस्ट्रिक्टले आफ्नो इभेन्ट गरेर आउनु भएको र इन टोटल सिक्स डिस्ट्रिक्ट्सबाट We have
This is your last call. Last call for heptathlon, 110 meter hurdles, boys and girls. Please report to the ball room. This is your last and final call.
440 athletes.
Heptathlon under 18 boys and girls.
सबै डिस्ट्रिक्ट गरेर Close to 435 to 40 athletes आएको छ। So around registration 440 भएको छ।
This is your last call.
र उहाँ चाहिँ सबै डिस्ट्रिक्टबाट गएको छ र गान्तोकबाट अफिस, गान्तोक, नाम्चीबाट र सोरेङबाट रिप्रेजेन्टेसन राम्रो छ र अरू डिस्ट्रिक्टले पनि गरेको छ, यो तिनवटा डिस्ट्रिक्टबाट चाहिँ राम्रो आएको छ, तिनवटा डिस्ट्रिक्ट।
Chest number Chest number 247, 249, This is your last and final call.
सर, यो 3 दिनको प्रोग्राममा के के स्पोर्ट्स यहाँनिर जारी छ?
टोटल हाम्रोमा टोटल हामीले अराउन्ड 86 इभेन्ट्स गर्नुपर्छ। Athletics is a very complicated 86 event हुन्छ।
This is your first call
यसमा चाहिँ तपाईँको हाम्रो under 14 boys girls, under 16 boys girls, under 18 boys girls, under 20 boys girls र open men and women सबै क्याटेगोरीमा हामीले गर्नुपर्छ।
800 meter men open, 800 men open, 800 meter men open. This is your first call. 800 meter under 20, 800 meter men under 20, this is your first call.
र इभेन्टहरू चाहिँ जति पनि हामीलाई world athletics yeah athletic federation of इन्डियाले दिएको हुन्छ, त्यो सबै हामीले गर्नै पर्छ।
Please report to the ballroom. This is your first call.
So that is mandatory.
This is your second call for long jump women open, long jump women open,
यो एउटा भयो। अर्को चाहिँ हाम्रोमा चाहिँ यो event चाहिँ monitor गर्नु चाहिँ एथलेटिक फेडरेसनले नै हाम्रो टिएसआर टिम पठाउनु भएको छ। सो जो चेन्नईबाट आउनु भएको छ, सो उहाँहरूको हामीले फी तिरेर जति पनि रेकर्डहरू जति पनि हुन्छ आज सबै इलेक्ट्रोनिक हुन्छ, सबै इलेक्ट्रोनिक हुन्छ, फोटो फिनिस छ। योपालिदेखि हामी even javelin, long jump, high jump, sorry, shot put, डिस्कसहरू सबै पनि हामी इडिएममा गर्दैछौँ। त्यो चाहिँ म्यानुअलले हुँदैन, सबै मेसिनले, so that the measurement is accurate. So यो हाम्रो रेकर्डहरू चाहिँ जति पनि हुन्छ, यो सबै डाइरेक्टली एथलेटिक फेडरेसनकोमा जान्छ। र सिन्स लास्ट इयरदेखि चाहिँ यो नानीहरू जो जसले हुन्छ, उनीहरूको रेकर्ड एथलेटिक फेडरेसनमा हुँदाखेरि चाहिँ हामीले बोलाइरहनु, पठाइरहनु पर्दैन। एएफआईबाट चाहिँ उनीहरूको रेकर्ड क्वालिफाई भयो भने अटोमेटिकली इभेन्टमा they qualify, so they can easily go. So this is the biggest advantage यो हाम्रो जुन चाहिँ हामी गर्दैछौँ।
त्यो पार्टिसिपेटिङ क्यान्डिडेटहरू, उनीहरूले चाहिँ उनीहरू सेल्फलाई रिप्रेजेन्ट गरिरहेको छ कि एउटा स्कुललाई? किनभने I saw them wearing the स्कुलको jersey and all.
No. No, स्कुललाई चाहिँ पहिला उहाँहरूको डिस्ट्रिक्ट लेभलमा गर्नुभएको।
So what is it?
यो चाहिँ अब डिस्ट्रिक्ट छवटा तपाईँले अघि देख्नुभयो मार्चसमा, they are representing the district. So they may be coming from different schools, different organizations, but they are representing this district, their respective district.